विभिन्न प्रकारका हुन्छन्। अहिले म एउटा विषयमा बडो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्छु। जनता र रैती। जनता भने के, रैती भने के? अधिकार प्राप्त भएका भयो भने जनता, कर्तव्य मात्रै तोक्यो भने रैती। स्वतन्त्र भयो भने जनता, पराधीन भयो भने रैती। हाम्रो देशका नागरिकलाई यहाँसम्म आजसम्म आइपुग्दा चलेका सरकारले प्राय प्राय सधैँ रैती बनाएर राख्ने गर्यो। यो रैती किन बनायो? नेपाली जनतालाई रैती बनाउने कारण कसरी गर्यो? कहिले लालपुर्जा अड्काइदिन्छ, दिउला दिउला लालपुर्जा भन्छ र अड्काइदिन्छ, अनि रैती बनाउँछ। कहिले नागरिकता अड्काइदिन्छ, अनि रैती बनाउँछ। कहिले सिफारिस अड्काइदिन्छ, अनि रैती बनाइदिन्छ। कहिले सुविधा अड्काइदिन्छ, कहिले अधिकार अड्काइदिन्छ, अधिकार काटिदिन्छ। यस प्रकारले जनतालाई बसमा राख्ने, जनतालाई नियन्त्रणमा राख्ने यो नीति नै बनाएर अहिलेसम्मका सरकार चले। बल्ल संविधान जारी भयो, नयाँ संविधान आयो। अब भूभाग राजमार्गका दायाँ बायाँ पहाडमा लालपुर्जा छैन कत्तिका। किन लालपुर्जा दिइएन? लालपुर्जा किन दिइएन? जब चुनाव आउँछ, आयो लालपुर्जा आयो, यसपालि आयो भनेर भोटको शिकार गर्छ, अनि चुनाव गयो लालपुर्जा दिँदैन। यस प्रकारले ठगी खाने काम कैयौँ वर्षसम्म किन गरिराख्या? संसारका कैयौँ देशहरूमा जमिनको स्वामित्व सरकारको हुँदैन, जनता त्यहाँ भाडामा वा लिजमा बस्छन्। हाम्रो देश यस्तो देश हो जहाँ जग्गाको व्यक्तिको स्वामित्व छ, राज्यको होइन। तर लालपुर्जा छैन। नापी गर्छ, नाटक गर्छ, त्यहाँ लगेर अमिन भिडाउँछ, फिल्ड बुकमा नाउँ पनि लेखाउँछ, हेर्छ र लोभ्याउँछ, यी आयो आयो लालपुर्जा आयो आयो भनेर लोभ्याउँछ, पछि पछि लाउन लाग्छ, भोट लिन्छ अनि छोडिदिन्छ। यस्तो आजसम्म गरे। वर्षौँ बित्यो, लालपुर्जाको आशै आशमा बाजे मरे, बाउ मरे, छोरो मर्ने बेला भइसक्यो, दिँदैन लालपुर्जा। के भन्छ? चुनाव आउँछ, भोट मलाई ल्याऊ, अनि तिम्रो लालपुर्जा ठ्याक्क ल्याऊ। यस प्रकारका कुरा गर्दै आए। उदाहरणकै निम्ति भन्ने हो भने मैले देशभरिको यो नमुनालाई मकवानपुरमा उदाहरण दिन चाहन्छु। राईगाउँ, फापरबारी, हटिया, हर्नमाणी, पदमपोखरी, मनहरी, ज्यामिरे, हाँडीखोडा, लोथर, मनहरी गाउँपालिका, बागमती गाउँपालिका, बकैया गाउँपालिका, हेटौँडा उपनगरपालिका, थाहा नगरपालिका, सिमबन्ज्याङ र दामनका जनता आजसम्म पनि कैयौँले लालपुर्जा नपाएर छटपटाएर बसेका छन्। तिनीहरूका छोराछोरी पढ्नको निम्ति त्यो जग्गा काहीँ धितो राख्न पाउँदैनन्, त्यो न बिक्री गर्न पाउँछन्। ती बिचराहरू बस पुस्ता पुस्ता त्यहाँ कमाएर घरजम गरेर बसेका छन्, तैपनि लालपुर्जा दिँदैन। यस प्रकारको बेइमानी काम अबको सरकारले नगरोस्, यो सरकारले अब सुरु गरोस्, लालपुर्जा वितरण गर्ने काम थालोस्। यसका निम्ति चाहिँ नि म अध्यक्ष महोदय मार्फत सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गरेर यो काम गरेर यतिभित्र गर्छु भनेर कबुलका साथ संसदलाई जानकारी दिई।
साहबले भने जस्तै हामीले दुई किसिमले यो अगाडि बढाउनु पर्यो। समस्या समाधान गर्नको निम्ति हामी दुई किसिमले अगाडि जान पर्यो। विगतमा अलिअलि भएका कामबाट सुरु पनि गर्दै गरौँ, फेरि सुरुबाट छानबिन गर्न पर्ने ठाउँहरू छानबिन पनि गरौँ भनेर हामी दुवै विधिबाट अगाडि बढ्दैछौँ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, हामीले भन्दा सबैलाई सुकुम्बासी भन्छौँ, सबै सुकुम्बासी होइन। भूमिसित जोडिएर बसेका धेरै समस्या छन्। त्यसमा हामीले हेरेको भूमिहीन सुकुम्बासीभित्र 4 प्रकारका समस्या, अव्यवस्थित बसोबासीभित्र 8 प्रकारका समस्या छन्। ती चिजहरूलाई अलग अलग ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने हामीले लागेको छ। अर्को यत्रो समस्या रहेछ, 22 सालमा नापी भयो, यति समयभित्र नापी हुने भनेर दौड्दै दौड्दै हिँड्दाखेरि टाइम सकियो। ठुल्ठुला गाउँहरू घना बस्ती भएका ठाउँ एउटै ब्लकमा नापिदियो, एउटै कित्तामा नाप्यो। आजसम्म 22 साल 23 सालमा नापेका कित्ता आजसम्म त छुट्टिया छैन।
त्यो एउटै कित्ताभित्र यस्ता स्कुल पनि छन्, खोला खाल्सी पनि छन्, सार्वजनिक चौर पनि छन्, सरकारी भवनहरू पनि छन्। अनि व्यक्तिका आफ्ना निजी सम्पत्ति, उनका घरदेखि लिएर आफ्ना जमिनहरू, बारी खेतहरू पनि छन्। यस्तो कहाँ कहाँ रहेछ भन्दा 11 जिल्लामा रहेछ। त्यो मध्येको एउटा धनुषा पनि हो। अनि ती 11 धनुषा लगायतका 11वटा जिल्ला जहाँ गाउँ ब्लकमा हिजोदेखि एउटै कित्तामा नापेर जनताले पूर्जा पाएको थिएन, बेच्न पाएको थिएन, आफ्नो हो तर आफ्नो हो भन्ने अधिकार थिएन, ऊ सम्पत्तिको मालिक बनेको थिएन। सरकारले निर्णय गर्यो त्यति जनतालाई पहिलो नम्बरमा सम्पत्तिको मालिक बनाउनुपर्छ, कित्ता छुट्याइदिनुपर्छ, हामीले निर्णय गर्यो। र यो धनुषामा पनि छ त्यो समस्या। यहीँ हुनुहुन्छ मालपत्र नापीका हाकिम साहेब हुनुहुन्छ, हामीले निर्णय गरिसक्यौँ। अब प्रक्रिया अगाडि बढाउनुहोस्, छिटोभन्दा छिटो जनतालाई लालपुर्जा दिनुहोस्, हामीले यो निर्णय गरेका छौँ। अब दोस्रो तपाईँले यो ठाउँमा भन्नुभएको छ, यो ठाउँको समस्या मैले राम्रै बुझेको छु। हिजोदेखि शत्रुघ्न महतो, जुली कुमारी महतो, हाम्रो यहीँको सांसद अहिले मन्त्री हुनुहुन्छ रघुवीर महासेठ, धेरै पटक मलाई उहाँहरूले भनिरहनु भएको छ, अरू पार्टीका साथीहरूले मलाई भनिरहनु भएको छ, म मन्त्री भएदेखि नै लौ न छिटो गरौँ भन्नुभएको छ। हामी कानुन बनाउँदैछौँ, यस्तो कानुन बनाउँदैछौँ कि एउटा शक्तिशाली आयोग, जुन आयोगले त्यो काम सम्पन्न गरेपछि अबदेखि यो मुलुकमा भूमिको समस्या नरहने गरी समाधान गर्ने आयोग हामी गठन गर्दैछौँ। अब हामी सधैँ जग्गा बाँड्दैनौँ, अब हामी सधैँ यो मुलुकमा सुकुम्बासी छन्, अव्यवस्थित छन् भन्ने कुराको अन्त्य गरेर अब भूमिलाई व्यवस्थित गरेर हामी सबै एकताबद्ध भएर विकासमा अगाडि बढ्छौँ भन्ने हिसाबले शक्तिशाली आयोग बन्दैछ। तपाईहरुको यहाँ विगतको आयोगले कति काम गर्यो राखेर जति काम अगाडि बढाएको छ त्यही कामबाट गर्दैनौँ। यहाँ बसोबास गर्नुभएको छ, जग्गाको भोग चलन गर्नुभएको छ, आवास निर्माण गर्नुभएको छ। तपाईहरु ढुक्क हुनुहोस्। अलि पछाडि आएर अर्को ठाउँमा पनि जग्गा छ, अर्को ठाउँमा पनि छ, अर्को ठाउँमा पनि छ, बठ्याइ गरेर यहाँ पनि लुट्ने, त्यहाँ पनि लुट्ने, त्यहाँ पनि हडप्ने ढङ्गले आएका मान्छेहरूको हकमा मैले भन्दिनँ। हामी छानबिन गर्छौँ। जसको तपाईहरुको अन्त सम्पत्ति छैन, अन्त जग्गा छैन, अन्त आवास छैन, 30-35 वर्षदेखि यहाँ बसेर तपाईहरुले पूर्जा पाउनु भएको छैन, यो सरकारले तपाईहरुलाई पूर्जा दिन्छ, रातो पूर्जा तपाईहरुको हातमा आउँछ। म तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु। हामीले फाइनल गरिसकेका छौँ, कस्ता कस्ता मान्छेलाई दिने, कस्तालाई नदिने मापदण्ड बनाइसकेका छौँ। अब फिल्डमा आएर समस्यादेखि हामी पठाइसक्थ्यौँ। हेर, एउटा केही नयाँ कामको सुरु गर्यो, अदालतले अहिले नगर भनेर रोकिदिन्छ। हिजोको सुकुम्बासी आयोग अदालतले आज रोकिदिएछ। सुकुम्बासी समस्या समाधान गर्ने आयोग अदालतले रोक्यो। अब अदालतले पनि छुन नसक्ने, कसैले चाहेर फ्याँक्न नसक्ने कानुनबाट नै निर्मित आयोगको परिकल्पना हामीले गरेका छौँ। त्यसैले कानुनबाट नै कसैले चाहेर रोक्न नसक्ने शक्तिशाली आयोग बन्छ। तपाईहरुलाई हामीले सम्पत्तिको तपाईको अधिकार जे छ, आज के हो के हो धोरमोर भएर मान्छे त मेरो हो भने त अर्को काममा लाग्थ्यो नि त, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, सधैँ दोधारमा भएपछि मान्छेले गर्छ गर्दैन नि। त्यसैले तपाईहरुको चिन्ता, तपाईहरुको दोधारपनलाई अब सरकारले अन्त्य गर्छ। हामी छिटोभन्दा छिटो अब फिल्डमा आउने गरी तयारी गर्छौँ। तपाईहरुलाई यहाँका समस्या समाधान गर्ने कुरामा सरकार संवेदनशील छ, गर्छ भन्ने म तपाईहरुलाई राख्न चाहन्छु। किनकि मान्छेलाई सम्पत्ति, नेपालीको अहिले सम्पत्ति भनेको भूमि नै हो, जमिनै हो। तपाईहरु देख्नु भएको छ दाजुभाइहरू छुट्टिँदाखेरि कहिल्यै दाजुभाइका खातामा भएका सम्पत्ति बाँडेर थाहा पाउनु भएको छ? बाँड्दैन। बाउको अंश बन्ड गर्दा दाजुभाइले कमाएर खाता राखेको सम्पत्ति कहिल्यै बाँडिन, पैसा बाँड्या कहिल्यै थाहा पाउनु भएको छ? छैन। तर टुक्रो, एउटा टुक्रो जमिन छ भने खातामा जति पैसा भए पनि 10 टुक्रा लाउने, 5 टुक्रा लाउने बाउको अंश लिने भनेर पसिना खियाउनु भएको छ, नङ्ग्रा खियाउनु भएको छ, खुट्टा फुटाल्नु भएको छ, ढाड बङ्ग्याउनु भएको छ यही धरतीमा काम गर्दा। अब तपाईलाई यो तपाईको सम्पत्ति होइन भनेर अविवेकीय निर्णय सरकारले गर्न सक्दैन, गर्दैन। अब तपाईहरुको सुरक्षा सरकारले गर्छ। जनप्रतिनिधिले हिजो तपाईहरुको बीचमा जे कसम खानु भएको छ, प्रदेश सांसदमा लड्ने, केन्द्रीय सांसदमा लड्ने, यहाँका पालिकामा लड्ने, सबै तपाईको बीचमा जे बोल्नु भएको छ त्यो बोलेको वचन पुरा गर्ने कुरामा सबै जनप्रतिनिधिको तर्फबाट, नेपाल सरकारको तर्फबाट म बोले, तपाईहरूको वचन, हाम्रा वचन पुरा हुन्छन्, धैर्य गर्नुहोस्। हामी गर्नको निम्ति आएका छौँ। नेपाल सरकारले गरेरै छाड्छ, यही सरकारले गर्छ, अर्को सरकारले गर्न पर्दैन। यिनै कुरा राखेर धेरै अबेला भयो, ढिलो भयो, तपाईहरू धैर्य गर्नुहोस्। पीडा छ, दुःख छ, यत्रो वर्ष बस्नुभयो, अब धेरै लागेछ भने 2 वर्ष लाग्ला, 3 वर्षै लाग्ला, यही सरकारको कार्यकालै लाग्ला। यो कार्यकालभित्र हामी गर्छौँ, यही विश्वासका साथ तपाईहरू सबैलाई धन्यवाद दिएर हामी बिदा।